म प्रधानमन्त्री बन्ने हो।
तिनवटा दल नि सर, कतिखेर काङ्ग्रेस माओवादीको टाङमुनि छिर्छ, माओवादी कतिखेर एमालेको टाङमुनि छिर्छ।
फेरि तपाईँको प्रश्न छ।
तिनवटा पार्टीले महागठबन्धन गरेर हर्क साम्पाङलाई हराउने चाल पनि चालिराखेको छ नि सर सुनसरी एकमा।
हो, त्यो थाहा पाउनुभयो। त्यसो भने चाहिँ तपाईँले पनि डिफेन्ड गर्नुपर्छ होला मलाई। तर जति नै गठबन्धन गरेर आए पनि केही पनि हुँदैन, किनभने जनताले भोट हाल्ने हो नि त। हिजो पनि मैले यो मेयर जित्दै गर्दा 4वटा 5वटा पार्टीको गठबन्धन थियो क्या, कङ्ग्रेस, माओवादी अनि मसिना सानसानाहरू थिए। उनीहरूलाई पनि मैले 5000 भन्दा धेरै मत, 5000 आसपास भनौँ मतले हराएपछि यसपालि पनि त्यही हुन्छ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु। एकछिनको लागि तपाईँले मान्नुहोस्, समीर तामाङलाई तपाईँले ठिक लागेन अथवा हाम्रो यो यस्तो भयो भनेर भन्ने तपाईँहरूलाई त्यो खालको भन्ने मन लाग्छ भने पनि हर्क साम्पाङले मैले बारम्बार भनेको छु, मेरो अनुहार हेर्नु, म कस्तो मान्छे हो होइन, मैले कस्तो काम गर्न खोजेको छु, म कस्तो मान्छे हो, म कस्तो विचार धारण गरेर हिँडेको मान्छे, विचार कस्तो, मेरो अभिव्यक्तिको हिसाबले कस्तो विचार छ होइन, देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन होइन, र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन, यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। र त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने हो।
खोला बेच्ने।
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त, 40 वर्ष, 50 वर्ष, 60, 70 वर्षदेखि हेर्नुभयो, उहाँहरूले केही पनि गर्नुहुन्न। बालुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। त्यो आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छु नि, सेम हुन्छ, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू यिनीहरू केही छैन यिनीहरूबाट। र नयाँको रूपमा आउने साथीहरू पनि तपाईँको चाहिँ क्लियर हुनुहुन्न उहाँहरू राष्ट्रियताको हिसाबले होइन, राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटस त लेख्न सक्नुहुन्न।